Hello everyone, welcome to this video. I hope you all are doing good. And this is our final chapter or chapter number 4 of compiler design and construction. Okay, अब यो च्याप्टर पछि यो सब्जेक्ट सकिन्छ। अलराइट, अब यो च्याप्टरमा इन्टरमिडिएट कोड जेनेरेसन अनि त्यसपछि कोड अप्टिमाइजेसन, जस फर्दर पछाडिपट्टिको टपिकहरू यसमा छ कि है। अब जस हामीले योभन्दा अगाडि सबै कुराहरू पढिरहेछौँ होइन, त्यही भएर हामीलाई थाहा छ अलिअलि इन्टरमिडिएट कोड जेनेरेसन भने के हो भनेर। सो बेसिकली हाम्रो फेज हुन्छ फ्रन्ट एन्ड भन्ने, जहाँनिर हाम्रो लेक्सिकल एनालिसिस हुन्छ, सिन्ट्याक्स एनालिसिस हुन्छ, सिमेन्टिक एनालिसिस हुन्छ, त्यसपछि इन्टरमिडिएट कोड जेनेरेसन हुन्छ र यहाँबाट हाम्रो एउटा कोड निक्लिन्छ जसलाई हामीले इन्टरमिडिएट कोड भनिन्छ। र यो कोडलाई लिएर अब यहाँ अरू फेजले कोड अप्टिमाइजेसन यताउता भएर लास्टमा हाम्रो मसिन कोड निक्लिन्छ कि, र यही मेसिन कोडलाई चाहिँ मेसिनले एक्जिक्युट गर्छ। ओके, सो यहाँनिर तपाईँले हेर्नुभयो भने तपाईँको डिभाइस फरक फरक हुन्छ नि त होइन, कसैको विन्डोज होला, कसैको म्याक होला, अथवा विन्डोजभित्र पनि कसैको 64 बिट होला, कसैको 32 बिट होला, अथवा जस आर्किटेक्चर फरक फरक छ कि सबैको होइन, सबैको मेसिन फरक फरक छ। सो मेसिन फरक फरक भएको हुनाले यो मेसिन कोड जुन छ नि यो पनि फरक फरक हुन्छ सबै डिभाइसमा है, सबै डिभाइसमा एउटै नै हुन्छ भन्ने हुँदैन। तर यो इन्टरमिडिएट कोड जुन छ नि यो चाहिँ जनरल हो, यो सबै डिभाइसमा सेम हुन्छ। तर अब जब यो फेजबाट हाम्रो मेसिन कोड निक्लिन्छ त्यति बेला चाहिँ कोड फरक हुन जाने हो। सो यो इन्टरमिडिएट कोड भनेको यस्तो कोड हो जुन भनेको जस्ट सोर्स प्रोग्रामलाई हामीले एउटा यस्तो रिप्रेजेन्टेसनमा ढाल्यौँ कि अब यसलाई चाहिँ नि अब टार्गेट जुन मेसिन कोड हामीले निकाल्छौँ यो निकाल्नुभन्दा अगाडि हामीले इन्टरमिडिएट कोड बनायौँ। यो कोड बनाउनुको हाम्रो मेन उद्देश्य चाहिँ के हो त भन्दाखेरि यो कोड मेसिन इन्डिपेन्डेन्ट छ, जुन मेसिनमा पनि एउटै हो, यो कोड जनरल हो, त्यही भएर तर पनि जनरल भए पनि यो मेसिनसँग क्लोज चाहिँ छ कि है, त्यही भएर यसलाई अब मेसिन कोडमा कन्भर्ट गर्नु बल्ल सजिलो हुन्छ। सो यसले एउटा ब्रिजको रूपमा काम गर्छ, जसले गर्दा हाम्रो कम्पाइलर पोर्टेबल पनि हुन्छ है। सेम यो फ्रन्ट एन्ड हामीले हरेक डिभाइसमा युज गर्न मिल्यो र मिल्यो नि त, त्यही भएर कम्पाइलर बनाउँदा पनि त हामीलाई सजिलो भयो नि त, एउटै फ्रन्ट एन्ड सबैतिर हाल्न मिल्यो है, यो पछाडिको पार्ट मात्र चेन्ज हुने हो होइन। सो त्यो भयो। र यसले अप्टिमाइजेसन पनि एकदमै इजी बनाइदिन्छ हाम्रो कोडलाई। यहाँनिर एउटा कोड अप्टिमाइजेसन भन्ने फेज हुन्छ जुन फेजले हाम्रो कोडलाई अप्टिमाइज गरिदिन्छ, अझ राम्रो बनाइदिन्छ, रिपिट भएको स्टेपहरूलाई हटाइदिन्छ, अननेसेसरी भेरिएबलहरूलाई हटाइदिन्छ। त्यो सबै काम गर्ने जुन छ कोड अप्टिमाइजेसनवाला फेज, त्यो फेजले पनि कोड अप्टिमाइजेसन गर्न यो इन्टरमिडिएट कोडकै हेल्प लिने हो है। सो यहाँ एडभान्टेजहरू हेर्ने भने रियुज गर्न मिल्छ front end, code optimization easy हुन्छ र अब नयाँ नयाँ आर्किटेक्चर आयो भने पनि मसिन कोड जेनेरेट गर्न हामीलाई गाह्रो हुँदैन यो इन्टरमिडिएट रिप्रेजेन्टेसन भइसकेपछि, र डिबगिङ गर्न पनि हामीलाई इजी हुन्छ। ओके, ल अब यो इन्टरमिडिएट कोड जुन छ त्यसलाई देखाउनलाई हामीले कसरी देखाउन मिल्छ, कसरी त्यसलाई रिप्रेजेन्ट गर्न मिल्छ त्यसलाई हेरौँ। एउटा ट्रीको रूपमा मिल्छ कि, जस्तै एउटा कोड छ, ओके, जस्तै एउटा कोड छ, त्यो कोडको एउटा एक्सप्रेसन छ, let suppose B plus C slash D छ भने अब यसलाई हामीले इन्टरमिडिएट कोडमा एउटा ट्रीको रूपमा देखाउन मिल्छ। ओके, यो पार्टले छुट्टै यो पार्टले छुट्टै गरिदिने भने यहाँनिर यो जुन नोड छ नोडले चाहिँ नि अपरेसनलाई जनाउँछ, यसको जुन लिफ छ त्यो लिफले चाहिँ यो अपरेसन कुन कुन अपरेन्टमा भएको छ त्यो देखाउँछ। ओके, सो लिफ भनेको अपरेन्ट हो, इन्टेरियर नोड भनेको अपरेटरहरू हो। सो यो कहाँ कहाँ भएको छ, डीमा भएको छ र यसमा भएको छ। अब यो पनि त फेरि यहाँ ए र बी प्लस सीसँग मल्टिप्लिकेसन भएको छ, सो यो मल्टिप्लिकेसन गयो फेरि ए अनि कोसँग भयो, बी प्लस सीसँग भयो, फेरि बी प्लस सी पनि यहाँनिर यसरी अपरेसन भएको छ, सो यहाँ प्लस गयो र यो गएर फेरि बी र सी भयो, भनेपछि बी प्लस सी जोडिएर यहाँ आउँछ। ओके, त्यो एसँग मल्टिप्लिकेसन हुन्छ अनि त्यसपछि त्यो बल्ल डीसँग डिभाइड हुन्छ। यसरी अब हामीले यहाँनिर जेनेरेट गऱ्यौँ भने यो हाम्रो के हो त, एउटा सिन्ट्याक्स ट्री जेनेरेसन हो है। ओके, ग्राफिकल रिप्रेजेन्टेसनमा दुई किसिमको हुन्छ, एउटा सिन्ट्याक्स ट्री, यो भनेको सिन्ट्याक्स ट्री हो है। अर्को हाम्रो हुन्छ डिएजी, जसलाई हामीले डाइरेक्टेड एसाइक्लिक ग्राफ भनेर भनिन्छ र यो अझ राम्रो हुन्छ हाम्रो यो सिन्ट्याक्स ट्रीभन्दा, किनभने यहाँनिर रिपिटेड जुन हाम्रो सब एक्सप्रेसन हुन्छ नि त्यसलाई यसले हटाइदिन्छ कि। जस्तै यहाँनिर हेर त यो इक्जाम्पलमा बी माइनस सी दुई ठाउँमा छ नि, एकै ठाउँमा क्यालकुलेट गरे पुग्दैन र पुग्छ नि त। सो यसले यस्तो तरिकाले चाहिँ नि हाम्रो ट्री बनाइदिन्छ कि जुन ट्रीमा हाम्रो साइकल जस्तो हुन्छ, जसले गर्दाखेरि हाम्रो यहाँ ए पनि दुई ठाउँमा छ, सो दुईवटा लिफ हामीले बनाउनु पर्ने कि दुई ठाउँमा ए को लागि है। यहाँनिर यसले एउटै चाहिँ नि ग्राफमा यसले के गरिदिन्छ त भन्दाखेरि जुन कमन सब एक्सप्रेसन छ यिनीहरूलाई चाहिँ नि यसले आइडेन्टिफाई गरेर हटाइदिन्छ, जसले गर्दा हाम्रो कोड अप्टिमाइजेसन राम्रो हुन्छ है। जस्तै यहाँनिर हेर त अब बी माइनस सी इन्टु D छ नि हैन, बी माइनस सी यहाँ पनि छ। सो जुन बी माइनस सी छ यसलाई पहिला हामी बनाऊँ, यसलाई दुई ठाउँमै युज गरिदिउँ। बी माइनस सी यहाँनिर आउँछ, यसलाई दुई ठाउँमै युज गरिदिउँ। यसलाई यहाँनिर इन्टु डी गर्न पनि युज गरिदिउँ, यसलाई चाहिँ यहाँनिर के को लागि पनि युज गरिदिउँ त भन्दाखेरि इन्टु ए छ है। ल के भयो यहाँ, सो इन्टु ए गर्न पनि यसलाई युज गरिदिउँ हामीले, इन्टु ए गर्न पनि हामी यसलाई युज गरिदिउँ। ओके ल बुझ्यो यो कुरा। ओके सो इन्टु डीमा पनि युज भयो, इन्टु एमा पनि युज भयो। अब यहाँ पछि योसँग फेरि ए आएर जोडिएको छ हैन। सो ए आएर जोडिएको हुनाले योसँग फेरि के जोडिएको छ त, ए जोडिएको छ कि छैन। सो यहाँ एउटा ए फेरि बनाउने नबनाउने, किन बनाउने, ए त तलतिरै छ, घुमाइदिने यसलाई अब। सो ए यसरी आइदिने। ओके र अब यो भ्यालुसँग यो प्लससँग यो प्लसबाट आएको जुन भ्यालु छ यति भ्यालुसँग यो भ्यालु चाहिँ नि हाम्रो जोडिएको छ। सो यो दुइटालाई फेरि यहाँनिर जोडिदिने भइहाल्यो। हाम्रो बी प्लस सीहरू त दुईचोटि हामीले युज गर्यो, एलाई पनि दुईचोटि युज गर्यो हैन। सो यसरी हामीले अब गऱ्यौँ भने यहाँ त्यहाँनिर चाहिँ नि यो के भयो त भन्दाखेरि डिएजीको एउटा इक्जाम्पल भयो है। ल यसरी रिप्रेजेन्ट गर्न मिल्छ, एउटा रिप्रेजेन्टेसन ग्राफिकल भयो जसमा सिन्ट्याक्स ट्री र डिएजी हेऱ्यो हामीले। अर्को हाम्रो पोस्ट फिक्स नोटेसनको रूपमा पनि हामीले देखाउन मिल्छ कि जहाँनिर हामीले के गरिन्छ, नर्मल्ली हामीले के गरिन्छ भन त, ए प्लस बी यसरी गरिन्छ, जहाँनिर अपरेन्ड जुन छ साइड साइडमा हुन्छ, बिचमा हाम्रो अपरेसन हुन्छ होइन र। ए डिभाइड बाई बी भनेर गर्दाखेरि पनि बिचमा हाम्रो अपरेसन हुन्छ, साइड साइडमा अपरेन्ड हुन्छ। तर पोस्ट फिक्स भनेको कस्तो भने अपरेन्ड हाम्रो अगाडि आउँछ, त्यसपछि अपरेटर आउँछ। सो ए बी भयो अनि स्ल्यास गऱ्यौँ भने यसलाई अब यसरी देखायौँ भने यो कस्तो खाले नोटेसन हो त, पोस्ट फिक्स हो। ओके ए प्लस बी छ, यसलाई हामीले ए बी प्लस गऱ्यौँ भने यो कस्तो खाले हो त, पोस्ट फिक्स हो। ओके ल जस्तै एउटा इक्जाम्पल हेरौँ, यहाँनिर के छ, A plus B into C छ। ओके सो यहाँनिर हेर त यो दुइटा हाम्रो के भयो त, अपरेन्ड भयो कि भएन। ओके यो दुइटा अपरेन्ड भयो नि, यो हाम्रो अपरेसन भयो नि। सो यो अपरेन्ड यसरी अगाडि राख्ने, त्यसपछि अपरेटर राख्ने। अब यसलाई ब्राकेटलाई पनि खोल्नु पऱ्यो। सो ब्राकेटलाई खोल्दा फेरि के गर्नु त भन्दाखेरि सेम प्रोसेस हामी अप्नाउने, पहिला हाम्रो आउँछ अपरेन्ड, त्यसपछि आउँछ अपरेसन, र यो पछाडि सी स्टार त पहिल्यैबाट छ भनेपछि यो के भयो, पोस्ट फिक्स भयो। ओके ल अझ एउटा हेरौँ है, ए स्टार बी प्लस सीलाई हेरौँ। ओके यहाँ पनि त्यही गर्ने, यो के भयो, अपरेन्ड भयो, यो अपरेसन भयो। सो अपरेन्ड पहिला लेख्ने हामीले, त्यसपछि अपरेसन लेख्ने, अब फेरि ब्राकेटलाई खोल्ने। सो अपरेन्ड पहिला लेख्ने, अपरेसन लेख्ने। ओके ल सो यसरी पोस्ट फिक्स नोटेसनबाट पनि हामीले इन्टरमिडिएट कोडलाई देखाउन मिल्छ। ओके अर्को हाम्रो मोस्ट कमनली युज हुने भनेको हामीले थ्री एड्रेस कोड युज गर्न मिल्छ। थ्री एड्रेस कोड भनेको कस्तो हो त भन्दाखेरि हामीले जति पनि हाम्रो अपरेसनहरू हुन्छ नि त्यहाँनिर, त्यो सबै अपरेसन त्यो सबै कोडलाई देखाउनलाई हामीले तिनवटा एड्रेस युज गर्ने, दुईवटा अपरेन्डको लागि, एउटा रिजल्टको लागि है। बुझ्नु भएन भने म बुझाइदिन्छु है त। सो यहाँनिर यसलाई हेरौँ। सो यहाँनिर B plus A into Y minus B plus A छ। ओके अब हाम्रो थ्री एड्रेसमा के हुन्छ भने यतापट्टि अपरेसन गरिन्छ दुईवटा अपरेन्डमा, यहाँनिर हामीले त्यसलाई रिजल्ट राखिन्छ, यही रिजल्टलाई गएर फेरि यहाँनिर अपरेसन गरिन्छ, त्यसपछि यहाँनिर रिजल्ट निकालिन्छ। यसरी तिन तिनवटा कुरा, ओके तिनवटा एड्रेस युज गरिन्छ, दुईवटा अपरेन्डको लागि, एउटा रिजल्टको लागि। र यसरी नै एभ्री एक्सप्रेसनलाई हामीले यही फर्ममा लेखिन्छ। जस्तै यसलाई अब देखाउनु पऱ्यो भने हामी के गरौँ भने पहिला T1 लेखौँ, युजली हामीले T1 T2 लेखिन्छ कि रिजल्टलाई। ओके सो T1मा बी प्लस एलाई राख्थेँ मैले। ओके ओके अब यो T1लाई लगेर कोसँग जोड्नु पऱ्यो, वाइसँग। यसबाट आउने रिजल्टलाई मैले T2मा राखिदिएँ। सो T2 भनेको वाइ माइनस T1 भयो। ओके यसलाई मैले इन्टु गर्नु पऱ्यो कोसँग, बी प्लस एमा। बी प्लस ए भनेको त T1 हो। सो यसको रिजल्टलाई मैले राख्थेँ T3। So T3 भनेको B plus A which is T1 into यो भयो which is T2। भनेपछि यसरी मैले देखाएँ भने यो के हो त, मेरो थ्री एड्रेस कोड हो, टिएसी हो है। अब हामीले लुपलाई पनि यसरी देखाउनु मिल्छ। ओके लुपलाई पनि यसरी देखाउनु मिल्छ है। जस्तै यो एउटा लुप छ भने यसलाई अब कसरी देखाउनु त भन्दाखेरि यहाँनिर जे भनेको के छ, 3 इन्टु एम प्लस एन छ भने पहिला यो एक्सप्रेसनलाई हामीले कसरी अब लेख्ने त भन्दाखेरि 3 इन्टु एमलाई एक ठाउँमा राख्ने, त्यसमा लगेर एन राखिदिने, त्यसबाट आएको रिजल्टलाई जेमा राखिदिने। ओके सो सुरुमा 3 इन्टु एम, यसबाट आएको जुन भ्यालु छ T1 त्यसलाई एनसँग, यसलाई T2मा राखिदिउँ र यो T2 भनेको त बेसिकली जे हो, सो जेमा लगेर T2 राखिदिउँ। ओके यसरी गऱ्यौँ र पहिला त यो माथिको यो एक्सप्रेसनको 3 कोड एड्रेस लेख्यो। अब तलतिर लुपको कसरी लेख्ने त भन्दाखेरि हाम्रो L1 गर्ने र यसमा चेक गर्ने जे जुन छ, जे चाहिँ नि हाम्रो 5 भन्दा ठुलो छ भने चाहिँ यो गर्ने भनेको छ नि। सो जे चाहिँ नि 5 भन्दा ठुलो छ कि छैन हामीले हेर्ने कि बेसिकली। ओके, सो जे चाहिँ नि सानो छ कि भनेर पहिला हेर्ने, सानो अथवा इक्वल टु छ कि छैन भनेर हेर्ने। यदि यस्तो छ, यदि यो ट्रु आयो भने हामीले अब कोडलाई एन्ड गर्नुपर्छ, त्यही भएर गो टु L2 लेखिदिने र L2 भनेको बेसिकली कोडलाई एन्ड गर्ने हो, यो लुपलाई एन्ड गर्ने हो, अब कन्टिन्यू गर्ने हो, त्यही भएर मैले डटेर राख्थेँ। यदि यो ट्रु रहेछ भने त L2 भयो, यदि यो रङ रहेछ, फल्स रहेछ भने के गर्ने त, त्यो चाहिँ ठ्याक्कै यहाँ तलतिर लेखिदिने। ओके, के गर्ने त, यहाँनिर लेखेको छैन त, p equal to p plus 2 लेखेको छ। सो यो p plus 2लाई T1 मा राख, T1 र T2 त पहिले युज भएको छ राइट, T3 लेखिदिउँ। ओके, T3 मा राख्ने p plus 2लाई। ओके, के भनेको छ p plus 2, त्यो भ्यालुलाई लगेर पीमा राख्ने भनेको छ। So p equal to T3 हुने भयो भनेपछि अब यही गरिदिने यहाँनिर है, यही गरिदिने। अनि त्यसपछि यो गरिसकेपछि फेरि हामी L1 मा जाने, फेरि चेक गर्ने, यो लुप हो नि त बेसिकली। सो यो एक्जिक्युट गरिसकेपछि हामी L1 मा गएर फेरि चेक गर्ने र जति बेलासम्म हाम्रो चाहिँ नि यो सानो हुँदैन जे, त्यति बेलासम्म यो कुरा हाम्रो एक्जिक्युट भइ नै राख्छ। ओके, ल यो कुरा भयो है। अब हेर त 3 एड्रेस जुन मैले भर्खर सिकाएँ नि, 3 एड्रेस रिप्रेजेन्टेसन अथवा स्टेटमेन्ट, त्यसलाई हामीले दुई तरिकाले देखाउनु मिल्छ कि। बाई the way अघि मैले देखाएको ट्रिपलवाला हो, कस्तो हो, ट्रिपल हो, जसमा हाम्रो रिजल्ट हुन्थ्यो, त्यसपछि दुईवटा अपरेन्ड हुन्थ्यो। अब यहाँनिर एउटा क्वाड्रुपल भन्ने पनि हुन्छ कि, है क्वाड्रुपल भन्ने पनि हुन्छ, जहाँनिर हाम्रो चारवटा फिल्ड हुन्छ, operator, first operand, second operand, reader. अपरेटरलाई पनि हामीले सेभ गरिन्छ कि यहाँनिर है। सो जस्तै एउटा एक्सप्रेसन छ भने अब यसलाई मैले क्वाड्रुपलमा देखाउनु पऱ्यो भने यसरी देखाउनु पऱ्यो। Okay, so A equal to B into minus C plus B into minus C छ भने अब यहाँनिर के भयो त भन्दाखेरि सुरुमा हाम्रो यहाँनिर यो इन्डेक्सिङ हो। ओके, कुन नम्बरको इन्स्ट्रक्सन भनेर इन्डेक्स दिएको क्या हामीले है। सो 0 1 2 3 4 5 भनेर यसरी इन्डेक्सिङ दिउँ। अपरेटर यहाँनिर के भयो, सुरुमा हामी के गरौँ भने यस माइनस सीको भ्यालुलाई लगेर T1 मा राखिदिउँ। ओके, सो अपरेटर माइनस भयो अनि अपरेन्ड अथवा आर्गुमेन्ट चाहिँ हाम्रो सी भयो एउटा, अर्को आर्गुमेन्ट छैन अहिले, हामी सीलाई मात्रै हेरेर राखौँ, यो खाली भयो। त्यसपछि हाम्रो यसबाट आउने कुरालाई हामीले केमा राखिदिने, T1 मा लगेर राखिदिने। ओके, सो T1 मा गएर सेभ भयो माइनस सी। अब यो माइनस सीलाई के के गर्ने त, बीसँग मल्टिप्लिकेसन गर्ने। सो हामी के गर्ने त भन्दाखेरि अपरेसन गर्ने मल्टिप्लिकेसन कोसँग, बीसँग, कोलाई त T1लाई अथवा सीलाई। यसको रिजल्ट लगेर हामी T2 मा राखिदिने। सो T2 भनेको T1 into be भयो, यही दुइटा जस्तो भयो। अब यो दुइटा T1लाई हामीले जोडिदिने त है, तर यहाँनिर त्यसरी गरेको होइन, यहाँनिर यसलाई छुट्टै यसलाई छुट्टै ट्रिट गरेको छ। खासमा त यो दुइटा एउटै हो, तर यो कोड चाहिँ अप्टिमाइज भएको छैन, त्यही भएर दुइटालाई छुट्टा छुट्टै ट्रिट गरेर आएको छ। सो सेम कुरा फेरि एकचोटि रिपिट गर्नु पऱ्यो। ओके, माइनस सीलाई लगेर T3 मा राखिदिउँ, त्यसपछि इन्टु गरिदिउँ हाम्रो बीलाई T3सँग, त्यसको रिजल्ट लगेर हामी T4 मा राखिदिउँ है। ओके, ल सो अब फेरि यो T4 र T2लाई हामीले जोड्नु पऱ्यो, यो T2 भयो, यो T4 भयो, दुइटालाई जोड्नु पऱ्यो र त्यो रिजल्ट लगेर हामी T5 मा राखिदिउँ। सो जोडिदिउँ T2 र T4लाई, रिजल्ट लगेर राखिदिउँ T5 मा, र यो T5 भनेको यो पुरै भयो, यो केमा राख्नु पऱ्यो, हामीले एमा राख्नु पऱ्यो कि परेन, पऱ्यो। भनेपछि अपरेसन के भयो, इक्वल टु भयो है। T5लाई केमा राख्नु पऱ्यो त, रिजल्ट एमा राख्नु पऱ्यो। भनेपछि यसरी अब देखायौँ यहाँनिर अपरेसनको लागि छुट्टै ठाउँ छ, अपरेन्ड दुइटाको लागि छुट्टै ठाउँ छ, रिजल्टको लागि छुट्टै ठाउँ छ। भनेपछि यसरी चारवटा हाम्रो ठाउँ छ भने हाम्रो त्यसलाई क्वाड्रुपल भनेर भनिन्छ। अर्को हुन्छ ट्रिपल, जहाँनिर तिनवटा मात्र फिल्ड हुन्छ, अपरेटर, फर्स्ट अपरेन्ड र सेकेन्ड अपरेन्ड है। बाई the way मैले अघि जुन देखाएको थिएँ माथि, यो चाहिँ नि हाम्रो अर्कै खालको हो, यो अर्कै खालको हो ट्रिपल चाहिँ। ल यो चाहिँ हाम्रो डेटा स्ट्रक्चरमा हामीले यसरी देखाइन्छ भन्नु खोजेको कि यहाँनिर डेटा स्ट्रक्चरको कुरा भइरहेको छ। सो यहाँनिर अब तिमीहरूलाई लाग्ला कि हाम्रो रिजल्ट यहाँनिर कतै देख्यौ तिमीहरूले छैन भनेपछि रिजल्ट कहाँ सेभ हुन्छ भनौँला। अब रिजल्ट हामीले यसरी T1 T2 लेखिन्न, रिजल्टको ठाउँमा यो जुन अगाडिको सिरियल नम्बर छ नि, इन्डेक्सिङ छ नि, यसलाई नै एज अ रिजल्ट युज गरिन्छ। सो यो माइनस सीको रिजल्ट भनेको 0 भयो। यहाँनिर अब T1 को ठाउँमा हामी लेख्छौँ 0। हेर त तलतिर त्यही गरेको छ है। अब हामी के गर्छौँ त, रिजल्ट फिल्ड छैन, रिजल्टलाई हामीले पोजिसन नम्बरले रिफर गरिदिन्छौँ। सो यसबाट आएको रिजल्ट 0मा स्टोर भएको छ, सो यो बीसँग मल्टिप्लिकेसन भयो। यसबाट आएको रिजल्ट 2मा स्टोर भएको छ, यो पनि बीसँग मल्टिप्लिकेसन भयो। सो यहाँबाट आएको रिजल्ट 1मा स्टोर भएको छ, यहाँबाट आएको रिजल्ट 3मा स्टोर भएको छ। दुईटालाई एड गर्नु पऱ्यो, 1 र 3लाई एड गरियो, यसको रिजल्ट आयो 4मा, त्यो 4लाई लगेर हामी एमा लगेर राखिदिउँ भइहाल्यो है। यसरी गर्ने। ओके, ल अब हामी हेरौँ सिन्ट्याक्स डिरेक्टेड ट्रान्सलेसन है। कहिलेकाहीँ के हुन्छ भने जब हाम्रो कोड जेनेरेट हुन्छ नि, युजली 3 एड्रेस कोड है, कसरी जेनेरेट गर्ने त नि भनेर ग्रामरमै रुल राखिदिएको हुन्छ कि अब तपाईँले यसरी जेनेरेट गर्नु है हाम्रो 3 एड्रेस कोड अथवा इन्टरमिडिएट कोड भनेर ग्रामरमै रुल अट्याच गरिदिएको हुन्छ है, र त्यसरी हामीले ट्रान्सलेसन गरिन्छ। अब त्यसलाई हामीले भनिन्छ सिन्ट्याक्स डिरेक्टेड ट्रान्सलेसन है। सो यसमा पनि डिफ्रेन्ट टाइप हुन्छ। अब असाइनमेन्ट स्टेटमेन्टलाई कसरी गर्ने, बुलियनलाई कसरी गर्ने, फ्लो कन्ट्रोल अथवा लुपलाई कसरी गर्ने, if else लुपलाई, स्विचलाई कसरी गर्ने, त्यो हामी हेरौँ है त एक एकवटा। यो खासै त्यति इम्पोर्टेन्ट टपिक हो जस्तो मलाई लाग्दैन है, र अगाडि पनि एक ठाउँमा यो टपिक कता कता देखेँ जस्तो लाग्छ मलाई, मैले पास्ट क्वेसन हेरेको यो के भन्छ सोधेको देखेन, तर यसलाई अलिअलि चाहिँ हामी पढौँ है त। सो सिन्ट्याक्स डिरेक्टेड ट्रान्सलेसन भनेको त्यही हो। They are the rule attach to grammar so that the compiler can automatically generate code, usually 3 address code while parsing statement and expression. Okay, सुरुमा चाहिँ हाम्रो असाइनमेन्ट स्टेटमेन्ट। सो हाम्रो जुन एक्सप्रेसन छ, स्टेटमेन्ट छ, यसलाई चाहिँ नि हामीले 3 एड्रेस कोडमा युज गर्ने। के युज गरेर? टेम्पोररी भेरिएबल युज गरेर। यो भनेको त्यही अगाडि मैले जुन युज गरेँ त्यही नै हो कि basically temporary variable T1 T2 use गर्ने, अनि त्यसपछि हामीले असाइन गर्ने, त्यही हो basically. So x equal to a plus b into c छ भने के गर्ने यसलाई, ए प्लस बीलाई T1मा लगेर राखिदिने। ओके, ठिक छ। होइन सरी, पहिला त मल्टिप्लिकेसन गर्नु पऱ्यो है। बी इन्टु सीलाई T1मा लगेर राख्ने, T2मा लगेर ए प्लस T1लाई लगेर राख्ने, T2मा आएको भ्यालु लगेर एक्समा राखिदिनु भइहाल्यो है। सो यसरी अब हाम्रो चाहिँ नि एक्सप्रेसन स्टेटमेन्टलाई हामीले 3 एड्रेस कोडमा लाँदाखेरि टेम्पोररी भेरिएबलको युज गर्छौँ भने त्यसलाई हामीले असाइनमेन्ट स्टेटमेन्ट भनेर भन्छौँ। यो मैले पढिनँ, ओके, यो मैले पढिनँ है, यो मैले पढिनँ। ल अब बुलियन हेरौँ। बुलियन भनेको ट्रु अर फल्समा युज हुन्छ क्या हाम्रो। इफ यो छ भने चाहिँ यो स्टेटमेन्ट एक्जिक्युट होस्, if else जस्तै, तर युजली चाहिँ हाम्रो ट्रु र फल्स लेभलमा चाहिँ हामीले अब कसरी गर्ने यसलाई एकचोटि हेरौँ है त। सो यहाँनिर के भनेको छ भने यदि यो दुईवटा कुरा मिल्यो भने चाहिँ एक्सको भ्यालु 3 राख भने हो नि त है। सो हामी के गर्नु त भन्दाखेरि पहिला चाहिँ अब यहाँनिर हेर त यो अर हो कि होइन हो। सो अर भन्दा बित्तिकै कि त यो मिल्न पऱ्यो कि त यो मिल्न पऱ्यो होइन, र यहाँनिर फेरि एन्ड छ। सो यो पछाडिको मिल्नको लागि फेरि दुइटै मिल्न पऱ्यो है। सुरुमा अगाडिको छ कि छैन हेर्ने, त्यसलाई हामी L1मा राख्ने। ओके, एउटा कोडको ब्लक छ L1, त्यसलाई राख्ने। यसले के चेक गर्छ, छ कि छैन भनेर चेक गर्छ। यदि यो छ भने हामी L2मा जाऊँ। L2ले चाहिँ के गरिदिन्छ त भन्दाखेरि ट्रु हुने बेलाको जुन काम छ त्यो गरिदिन्छ। सो एक्सको ठाउँमा 3 राखिदिन्छ है। र यसरी एक्सको ठाउँमा 3 राखिदिइसकेपछि अब हाम्रो काम सकियो। सो अब हामी यो जुन छ यो पार्टलाई छोडेर अब हामी कन्टिन्यू गर्न थाल्छौँ। कन्टिन्यू गर्ने जुन कोड छ त्यो L3मा राखिदिएँ मैले। सो L3 भनेको कन्टिन्यू हो, हाम्रो यो काम सकियो भन्न खोजेँ। सो यदि यो छ भने त हामीले यो गरियो, यदि यो छ भने के गर्नु त नि, यो छ भने पनि त सेम एक्स इक्वल टु 3 नै गर्नु पऱ्यो नि त है। सो यदि यो छैन भने चाहिँ हामी के गर्नु त भन्दाखेरि गो टु L4मा जाने र अब सेकेन्डवाला केसलाई चेक गर्ने। ओके, सो L4मा गएर सेकेन्डवाला केस, फर्स्टवाला केस त छैन, सेकेन्डवाला केस चेक गर्ने। सो सेकेन्डवाला केस चेक गर्दाखेरि कसरी चेक गर्नु त भन्दाखेरि पहिला यो ठुलो छ कि छैन चेक गर्ने। ओके, सो यदि एक्स जुन छ यो 10 भन्दा ठुलो छ कि छैन चेक गर्ने। यदि छ भने पछाडिको पनि चेक गर्ने, यो पनि ट्रु हुनु पऱ्यो, अनि बल्ल हाम्रो कोडलाई एक्जिक्युट गर्ने हो नि त होइन। सो हामी गो टु के गरौँ भने L 1 2 3 4 5लाई 5मा जाऊँ। ओके, L5मा जाऊँ। ओके, यो ट्रु छ भने L5मा जाऊँ, अदरवाइज यो ट्रु छैन, यो ट्रु छैन भने अब हामी केही पनि नगरिकन L3मा जाने है, हामीले कोडलाई एक्जिक्युटै नगर्ने। ओके, सो यो ट्रु छ भने L5मा गयौँ। L5मा गएर हामी अब सेकेन्ड केसलाई पनि हेर्छौँ, किनभने यो ट्रु हुनको लागि त दुइटै एन्ड छ नि त, सो दुइटै ट्रु हुन पऱ्यो नि त। सो एक्स ग्रेटर देन 10 त ट्रु छ, अब L5मा गएर एक्स इक्वल टु वाइ छ कि छैन त्यो पनि हेर्ने। So if x equal to y यो ट्रु छ, अब यो ट्रु छ भने चाहिँ अब हामीले के गर्नु त भन्दाखेरि गो टु यो स्टेटमेन्टलाई चलाइदिने, एक्सको ठाउँमा 3 राखिदिने, सो L2लाई चलाइदिने। यदि छैन भने गो टु L3मा जाने, सो कोडलाई कन्टिन्यू गर्ने है। सो यसरी हामीले लेख्यौँ भने यो बुलियन एक्सप्रेसन हो। अब हामी हेरौँ फ्लो कन्ट्रोल। ओके, फ्लो कन्ट्रोलमा हामीले if else अनि वाइललाई हेरौँ है त। ओके, सो if else भनेको त मैले माथि जुन देखाएँ सेम नै हो बाई the way है, मैले त्यही भएर यसलाई त्यति पढिनँ, सेम नै हो। इफ भयो भने L2मा जाने, एल्स भयो भने L3मा जाने, यसरी भन्नु खोजेको हो। यो if else भनेको सेम नै भयो। अब वाइलमा चाहिँ हामीले के गरिन्छ भने वाइल पनि काइन्ड अफ सिमिलरै हो। जस्तै while I is less than 10 छ भने I equal to I plus 1 गर्नु भनेको छ नि। सो हामी के गर्नु त भन्दाखेरि पहिला L1मा चेक गर्ने आई चाहिँ 10 भन्दा सानो छ कि छैन भनेर। सो यदि आई चाहिँ 10 भन्दा सानो छ भने हामीले यो कोडलाई चलाउने हो कि होइन हो। सो हामी गो टु L2 गर्ने र L2 को ठाउँमा यो कोड लगेर राखिदिने है। ल, यो आई होइन जे हो क्या अरे, एनिवे जे भए पनि भयो। यो कोड रन गरिसकेपछि हामी फेरि लुपमा ब्याक आउनु पऱ्यो होइन, फेरि चेक गर्नको लागि। सो यो जुन लुप छ यो वाला L1 वाला लुप, सो L1 वाला लुपमा फेरि आउनु पऱ्यो हामी यसलाई एक्जिक्युट गरेपछि र फेरि चेक गर्ने। ओके, र यदि यो केस मिलेन भने चाहिँ हामी के गर्नु त भन्दाखेरि गो टु L3 गरिदिने। L3 भनेको हाम्रो कन्टिन्यू हो, अब अरू कोडमा कन्टिन्यू गर्ने, यो लुपलाई छोड्ने है। ल, यसरी गऱ्यौँ भने वाइललाई पनि हामीले 3 एड्रेस कोडमा लान मिल्यो है। ल, अब स्विच केसलाई पनि लान मिल्छ है। अब स्विच केस एकदमै सिम्पल छ कि, जस्तै I plus जे है 1 छ, I plus जेको भ्यालु 1 छ भने यो गर्ने, 2 छ भने यो गर्ने, 3 छ भने यो गर्ने, यदि केही पनि छैन भने यो गर्ने भन्न खोजेको। So t equal to I plus j गरौँ। यदि टीको भ्यालु 1 छ भने L2मा जाने, सो L2 भनेको यो कोड भइहाल्यो, सो यो कोड लेख्ने। अदरवाइज अनि यो सकिसकेपछि चाहिँ हामी L8मा जाने। L8 भनेको अब यो केसलाई हटाएर हामी अरू कोडलाई कन्टिन्यू गर्ने होइन। सो त्यो भन्नु खोजेँ। यदि यो टीको भ्यालु 2 आयो भने यो गर्ने होइन। सो टीको भ्यालु यदि 2 आयो भने L4मा जाने, L4ले यही कोड एक्जिक्युट गरेर आएको होला हेर त। त्यसपछि यो सकिसकेपछि अब कोडलाई हामी कन्टिन्यू गर्ने है। त्यसै गरी 3 छ भने यो गर्ने, कोडलाई कन्टिन्यू गर्ने। यदि हाम्रो चाहिँ नि केही पनि मिलेन कि है, यदि यहाँनिरबाट केही पनि मिलेन भने चाहिँ हामी के गर्नु त भन्दाखेरि यहाँनिर डिफल्टमा आउने र यसको भ्यालु चाहिँ नि हामीले you by भी गरिदिने है, you by भी गरिदिने। त्यसपछि चाहिँ नि हामी कोडलाई फेरि कन्टिन्यू गर्ने है। ल, सो यो स्विच केस स्टेटमेन्ट भयो। ओके, अब हामी हेरौँ प्रोसिड्युर कल। अब हेरे, जब एउटा प्रोग्राम छ त्यसले फङ्सनलाई कल गर्छ अथवा प्रोसिड्युरलाई कल गर्छ भने त्यति बेला कस्तो देखिन्छ त नि हाम्रो इन्टरमिडिएट कोड। हामीले सबै हेऱ्यो नि त यहाँनिर वाइलमा, स्विच वाइलमा कस्तो देखिन्छ इन्टरमिडिएट कोड त्यो हेऱ्यो, फ्लो कन्ट्रोलमा हेऱ्यो है, त्यसपछि बुलियनमा हेऱ्यो, एसाइनमेन्टमा हेऱ्यो है, सबैमा हेऱ्यो 3 एड्रेस कोड। अब प्रोसिड्युर कलमा कस्तो देखिन्छ हेरौँ है। सो इन्टरमिडिएट कोडले के के कुराको ध्यान दिनुपर्छ त्यो एउटा फङ्सनलाई कल गर्दाखेरि? फङ्सनभित्र कुन कुन प्रोसिड्युर पास भएको छ त्यसलाई हेर्नु पऱ्यो, ओके, त्यसलाई कल गर्नु पऱ्यो र फङ्सनले रिटर्न गरेको भ्यालुलाई हेर्नु पऱ्यो है। सो अब एउटा प्रोसिड्युरलाई कल गर्दाखेरि हामीले कसरी देखिन्छ भने इमेजिन गरौँ एउटा फङ्सन छ एड x1 x2 भन्ने, ओके। अब यहाँ जतिवटा पनि प्यारामिटर हुनु पायो। यसको इन्टरमिडिएट कोड कस्तो देखिन्छ त 3 एड्रेस फर्ममा भने, यसको 3 एड्रेस फर्ममा हाम्रो कोड कस्तो देखिन्छ भने प्यारामिटर के के छ पहिला लेख्ने, प्यारामिटर PARAM प्याराम मात्र लेख्ने, x1 छ, ओके, प्यारामिटर सबै लेख्ने लगातार यसरी, x2 छ, कतिवटा छ सबै लेख्ने, ओके, कतिवटा छ सबै लेख्ने। त्यसपछि के गर्नु त भन्दाखेरि हामीले कल लेख्ने, फङ्सनको नाम लेख्ने, फङ्सनको नाम अहिले एड छ, कतिवटा प्यारामिटर छ त्यो लेख्ने, अहिलेको लागि 2 छ सो 2 लेख्ने, ओके। ल, यसरी लेख्यौँ भने यो हाम्रो के भयो त भन्दाखेरि के भयो त यो इन्टरमिडिएट कोड भयो, एउटा फङ्सन कल गर्ने यसलाई है। सो कसरी लेख्ने रे भन्दाखेरि हामीसँग कोडमा के हुन्छ, फङ्सनमा प्यारामिटर हुन्छ, ओके। सो प्याराम गर्ने प्यारामिटर लेख्ने, प्याराम गर्ने प्यारामिटर लेख्ने, कतिवटा छ लेख्ने, त्यसपछि कल गर्ने, फङ्सनको नाम लेख्ने, ओके, फङ्सनको नाम जे छ त्यही लेख्ने, फङ्सनको नाम लेख्ने, त्यसपछि कमा लाउने, कतिवटा प्यारामिटर छ त्यति लेख्ने, दुईवटा छ भने दुईवटा, तिनवटा छ भने तिनवटा है। यसरी गऱ्यौँ भने हाम्रो इन्टरमिडिएट कोड हाम्रो जेनेरेट भयो है। ल, जस्तै यहाँ सम एबी छ भने प्याराम ए प्याराम बी अनि कल सम, कतिवटा प्यारामिटर छ दुईवटा, सो 2 भयो।
र यदि रिटर्न गर्छ भ्यालु है, फङ्सनले यदि भ्यालु रिटर्न गर्छ, let suppose y equal to sum AB छ, यो सम एबी जुन रिटर्न भएको छ त्यो वाइमा आएर बस्छ भने अब एउटा स्टेटमेन्ट थपिदिने कि यहाँनिर, यहाँसम्म सेम भयो। अब रिटर्न भएको भ्यालुलाई कहाँ राख्ने हो त, वाइमा राख्ने हो कि होइन। सो हामी के गर्ने भने कल गर्दाखेरि यसलाई T1 मा राखिदिने। ओके, यसले रिटर्न गरेको भ्यालु T1 मा आउँछ र यहाँ y equal to sum AB ल्याएको छ नि, सो वाइको ठाउँमा गएर T1 को भ्यालु राखिदिने, यस्तो गर्ने। ओके, ल सो यो T1 भनेको टेम्पोररी भेरिएबल हो जसले रिटर्न भ्यालु एकछिनलाई स्टोर गरेको छ, त्यसपछि यो रिटर्न भ्यालु गएर वाइमा बसेको छ। यसरी हामीले प्रोसिजरलाई देखाउन मिल्छ। सो अब रिटर्न स्टेटमेन्ट कसरी लेख्ने त नि, रिटर्न स्टेटमेन्ट लेख्न केही पनि गाह्रो छैन। अब रिटर्न why छ भने यही नै यसको रिटर्न स्टेटमेन्ट हुन्छ, रिटर्न why. फङ्सनले अब केही रिटर्न गर्दैन भने रिटर्न मात्र लेखिदिने। ओके, ल यो रिटर्न स्टेटमेन्ट केही पनि छैन। अब अर्को एउटा टपिक छ ब्याक प्याचिङ भन्ने। यो भनेको के हो यसलाई पनि बुझौँ है। सो जस्तै मैले अघि इफ एल्सवाला केसहरू सम्झाएँ नि तिमीहरूलाई, जस्तै यहाँनिर if x is smaller than 5 or y is greater than 10 then z equal to 1 भन्ने एउटा कोड छ है। ओके, ठिक छ। सो यसको यदि मैले लेख्न पऱ्यो भने L1 मा मैले के चेक गर्छु, x सानो छ कि छैन 5 भन्दा चेक गर्छु है, र मैले गो टु गर्छु। अहिलेको लागि मैले सर पढिरहेको छु यसरी है, सुरुमा तलतिरको पढिसकेको छैन। यदि यो केस ट्रु भयो भने कहाँ जाने भनेर मैले पहिल्यै थाहा छ र छैन, पहिल्यै थाहा छैन मलाई, पुरै कोड पढेपछि थाहा हुन्छ, हो कि होइन? हो। भनेपछि कोड यो इन्टरमिडिएट कोड जेनेरेट हुँदाखेरि के हुन्छ भने अब यो गो टु कहाँ जाने हो थाहा हुन्न, त्यही भएर पहिला यसलाई खाली छोडिदिन्छ यसले है। ओके, पहिला यसलाई खाली छोडिदिन्छ। यदि यो फल्स छ भने पनि कहाँ जाने हो थाहा छैन, यसलाई पहिला खाली छोडिदिन्छ यसले। ओके, त्यसपछि L2 गर्छ, अर्को केस लेख्छ if y is greater than 10 go to, अहिले पनि थाहा छैन हामीलाई, यो तलतिरको केस पढायो हामीले, पढाएको छैन। यो फल्स भयो भने कहाँ जाने त्यो पनि थाहा छैन अहिले है। र लास्टमा अब हाम्रो यसलाई हामीले पढ्यौँ। सो यो चाहिँ नि हाम्रो कोड हो जुन यो ट्रु भयो भने हाम्रो रन हुन्छ। सो यो कोडलाई हामी लेखौँ z equal to 1 भनेपछि अब चाहिँ थाहा भइसक्यो, अब L3 मा जानुपर्ने रहेछ है, यो ट्रु भयो भने भन्ने थाहा भयो कि भएन, भयो नि। सो गो टु L3 अब भरौँ, गो टु L3 अब भरौँ। यसपछि हाम्रो L4 लेखौँ। L4 भनेको अरू कोड कन्टिन्यू होस् भन्नु खोजेको हो। यदि यो दुइटै चाहिँ नि फल्स रहेछ, यदि यो फल्स रहेछ भने हामी सेकेन्ड केस चेक गर्न जान्छौँ नि त, यो दुइटामा कुनै पनि एउटा ट्रु भयो भने हाम्रो मिल्छ नि त। सो यो सेकेन्ड केस चेक गर्न जान्छौँ, L2 यहाँ भरौँ। यदि यो पनि ट्रु रहन्छ भने हामी कोडलाई एक्जिक्युट नगरिकन कन्टिन्यू गर्छौँ। सो L4 मा हामी जान्छौँ है। ओके, ल यसमा पनि अब गो टु हामी के गर्छौँ त भन्दाखेरि L4 गरिदिन्छौँ। यो एक्जिक्युट गरिसकेपछि फेरि अब L4 मै हामी जान्छौँ। यसरी हामीले सुरुमा के गर्यौँ, सुरुमा पुरै कोड पढ्दाखेरि हामीलाई थाहा थिएन। सो हामीले जुन जम्प टार्गेट छ नि इनिसियल्ली तिनीहरूलाई ब्ल्याङ्क छोड्यौँ, पेन्डिङ गो टुहरू थियो यहाँनिर भर्न पर्ने, र लेटर जब त हामीलाई थाहा भयो तिनीहरूलाई हामीले करेक्टली भर्यौँ भने त्यसलाई हामीले भनिन्छ back patching. So when generating code for Boolean expression or flow of control statement in a single pass, we often do not know the target level for go to statement immediately है। सो हामीले त्यही गर्छौँ। सो त्यही हो, अनस्पेसिफाइड गर्ने, लिस्ट बनाउने, त्यसपछि अपडेट गर्ने, यसलाई भनिन्छ ब्याक प्याचिङ। ओके, ल ओके, यो चाहिँ हाम्रो सुरुको पार्ट थियो। अब हाम्रो पार्ट छ यहाँनिर कोड जेनेरेटर है। कोड जेनेरेटर यो भनेको हामीले अब माथि पढेकै कुराहरू हो। कोड जेनेरेटर भनेको यस्तो एउटा कम्पाइलरको पार्ट हो जसले चाहिँ नि हाम्रो कोड जेनेरेट गर्छ, जसले हाम्रो इन्टरमिडिएट कोडलाई लिन्छ, ओके, माथिको पार्टबाट निक्लेको त्यसलाई लिएर यसले मेसिन कोड बनाएर दिन्छ भने, अथवा टार्गेट कोड पनि भनिन्छ त्यसलाई। टार्गेट कोड कस्तो खाले कोड हामीलाई पछि लास्टमा चाहिने हो, कम्पाइलरले कस्तो खाले कोड दिनुपर्ने हो, मेसिनले कस्तो खाले कोड मागेको छ, त्यो कोड जब दिन्छ भने यो कम्पोनेन्टलाई हामीले कोड जेनेरेटर भनेर भनिन्छ। ओके, इनपुट यसले के लिन्छ, इन्टरमिडिएट रिप्रेजेन्टेसन अथवा इन्टरमिडिएट कोड, अब जसको रूपमा पनि लिन मिल्यो, 3 एड्रेसको रूपमा पनि लिन मिल्यो, डिएजीको, सिन्ट्याक्स ट्रीको होइन, जस्तो रूपमा पनि लिन मिल्यो। प्लस यसले सिम्बल टेबलको इन्फर्मेसन पनि लिन्छ है, सबै कुरा चेक गर्नु पऱ्यो नि त। सो सिम्बल टेबल जुन हामीले पढेको थियौँ प्रिभियस च्याप्टरमा त्यसलाई पनि लिन्छ इनपुटमा। आउटपुट यसले के दिन्छ, टार्गेट कोड दिन्छ। टार्गेट कोड जस्तो पनि हुनसक्छ, मसिनले जस्तो माग्छ त्यस्तै दिन्छ। एब्सोल्युट टाइपको पनि हुनसक्यो है, जहाँनिर फिक्स्ड मेमोरी एड्रेस भइसक्यो है, अब एक्जिक्युट हुन त्यो रेडी मात्र छ, त्यस्तो खाले पनि दिन मिल्यो होइन।
मेमोरी एड्रेस फिक्स भइसकेको छैन तर पनि हामीले लोड गर्न मिल्छ एक्जिक्युट गर्दा, त्यस्तो खाले पनि लिन मिल्यो। अथवा एसेम्ब्ली कोड पनि लिन मिल्यो जसलाई ह्युमनले पनि पढ्न मिल्छ तर पनि त्यो लो लेभल हो, जस्तो पनि अब जस्तो माग्छ त्यस्तै दिनु पऱ्यो है। ल जस्तै एउटा इन्टरमिडिएट कोड छ यो T1 A plus 1 हो, अनि बीको भ्यालु गएर T1मा जान्छ। बेसिकली ए को भ्यालु एकले बढेको छ अनि त्यो एकले बढेर त्यो बीमा गएको छ, त्यही हो नि त। यसको टार्गेट कोड अब कस्तो आउन सक्छ त? पहिला हामीले के गरौँ त भन्दाखेरि रेजिस्टरमा लगेर ए को भ्यालुलाई राखौँ। सो लोड एसेम्ब्लीमा है, एसेम्ब्लीमा ए को भ्यालु लगेर रजिस्टरमा राखौँ। त्यसपछि यो जुन रजिस्टरमा भ्यालु छ which is ए, एमा लगेर केलाई राखौँ त? वानलाई एड गरौँ। So add 1 to register number 0। Okay, यसरी बुझ्यो। अब यो 1 रजिस्टर नम्बर 0मा एड भइसकेपछि त्यो अब केमै स्टोर हुन्छ त? रजिस्टर नम्बर 0मै स्टोर हुन्छ कि। सो वानलाई आर जिरोमा एड गरेर आर जिरोमै राख भन्नु खोज्यो अहिले है। त्यसपछि अब हामीले के गर्नु पर्यो त? स्टोर यसको जुन भ्यालु छ रजिस्टर नम्बर 0को भ्यालु त्यो लगेर कहाँ स्टोर गर्नु पऱ्यो त? बीमा स्टोर गर्नु पऱ्यो। भनेपछि यसरी लेख्यौँ भने यो हाम्रो एसेम्ब्ली कोड भयो, which is also a type of target code. अथवा जस्ट हामीले इन्क्रिजवाला फङ्सन पनि युज गर्न मिल्छ। आइएनसी भन्ने फङ्सन यदि सपोर्ट गर्छ मेसिनले, इन्क्रिमेन्टवाला इन्स्ट्रक्सन सपोर्ट गर्छ भने आइएनसी गरिदिएपछि ए को भ्यालु एकले बढ्छ है। र अब जस्ट हामीले मुभ गर्न मिल्छ। सो मुभ ए को भ्यालु लगेर बीमा राख्न मिल्यो, भइहाल्यो है। त्यसरी पनि लेख्न मिल्यो। सो अब मेसिनले कसरी माग्छ त्यसरी हाम्रो कोड जेनेरेट हुन्छ है। ल ओके, अब कोड जेनेरेटरले जुन कोड निकाल्छ नि त्यसलाई इफेक्ट गर्ने फ्याक्टरहरू के के हो त हेरौँ। पहिलो कुरा त अब त्यो कोड जेनेरेटरलाई हामीले इनपुट कसरी दिन्छ त्यो कुरामा मेन हाम्रो के हुने हो त भन्दाखेरि आउटपुट हाम्रो डिटरमाइन हुने हो। हामीले राम्रोसँग लोजिक बनायौँ भने त्यसले पनि राम्रैसँग दिन्छ, हामीले राम्रोसँग लोजिक दिएनौँ, सिम्बल टेबल दिएनौँ भने कोड जेनेरेटरले राम्रोसँग हाम्रो मेसिन कोड दिँदैन। सो जुन इनपुट छ है कहाँबाट आउने हो त? यो इनपुटबाट आउने हो है। इनपुट चाहिँ हाम्रो सरी इन्टरमिडिएट रिप्रेजेन्टेसन र सिम्बल टेबलबाट आउने हो। अब अभियसली यिनीहरूले यो कुराहरूलाई एक्सप्लेन गर्छ भनेर भनेको छ। सो यो सिम्पली पढ्न मिल्छ। सो पहिलो कुरा इनपुट के आएको छ त्यसले इफेक्ट गर्ने भयो। अर्को कुरा टार्गेट प्रोग्राम कस्तो छ त्यसले इफेक्ट गर्ने भयो है। टार्गेट आउटपुट हामीलाई कस्तो चाहिन्छ त त्यही हिसाबले हाम्रो कोड जेनेरेट हुने हो नि त। सो टार्गेट प्रोग्राम कस्तो हुने हो त्यही हिसाबले हाम्रो कोड जेनेरेटर इफेक्ट हुने भयो। अर्को कुरा टार्गेट मेसिन कस्तो हो त मेसिनमा पनि डिपेन्ड गर्छ कि है। इन्टरमिडिएट रिप्रेजेन्टेसन त हरेक मेसिनको लागि सेम हुन्थ्यो, तर यसले निकाल्ने मेसिन कोड जुन छ त्यो हरेक मेसिनको लागि फरक हुन्छ, आफ्नो आफ्नो हिसाबको हुन्छ। सो टार्गेट मेसिन कस्तो हो त्यही हिसाबले यसको पनि चेन्ज हुने भयो। ओके, एउटा यो फ्याक्टर पनि भयो। अर्को फ्याक्टर इन्स्ट्रक्सन सिलेक्सन है। कुन खाले इन्स्ट्रक्सन चाहिँ युज गर्ने त नि, अघि मैले भनेँ नि, अघि यहाँ हेर त यो एक खाले इन्स्ट्रक्सनको सेट हो, यो एक खाले इन्स्ट्रक्सनको सेट हो। सो मेसिन कस्तो छ त्यो हिसाबले हामीले इन्स्ट्रक्सन सिलेक्ट गर्नु पऱ्यो कि परेन? पऱ्यो नि त। हो, त्यही इन्स्ट्रक्सन कसरी सिलेक्ट गर्ने त नि त्यो कुराले पनि हाम्रो इफिसियन्सीलाई अथवा हाम्रो कोड जेनेरेटरलाई इफेक्ट गर्ने भयो। र लास्टमा छ रजिस्टर एलोकेसन है। अब हाम्रो कतिवटा रजिस्टर चाहिँ हाम्रो मेसिनमा छ, कतिवटा रजिस्टर चाहिँ हामीले युज गर्न मिल्छ त्यहाँबाट, र कस्तो खाले रजिस्टरमा कुन भ्यालुलाई युज गर्न मिल्छ। रजिस्टर भनेको त्यही हो कि टेम्पोररीली हामीले जुन भ्यालु राखेको छौँ नि T1 T2, त्यो भनेको रजिस्टरमा गएर बस्ने हो है। सो कतिवटा रजिस्टर छ हामीसँग त त्यो हिसाबले हो कि। सो रजिस्टर भनेको फास्टेस्ट मेमोरी हो, सबैलाई थाहा छ। सो कोड जेनेरेटरले भ्यालुहरूलाई तिनैमा हाल्न खोज्छ र कुन भ्यालु रजिस्टरमा राख्ने, register which value should be kept in register, कुन कुन भ्यालुलाई रजिस्टरमा राख्ने, कुन रजिस्टरले कुन भ्यालुलाई राख्ने, त्यो कुराहरू जुन छ त्यो कुराहरूले पनि अब तिम्रो हाम्रो कोड जेनेरेटरलाई इफेक्ट गर्ने भयो है। र इभ्यालुएसन अर्डर भन्नुको मतलब चाहिँ नि तिम्रो अब हाम्रो एक्सप्रेसन जुन छ नि, एक्सप्रेसनलाई हामीले इभ्यालुएट गर्नु पऱ्यो, कम्प्युट गर्नु पऱ्यो, क्यालकुलेट गर्नु पऱ्यो भने कुन अर्डरमा गरिन्छ त्यो हिसाबले पनि हाम्रो कोड जेनेरेटर इफेक्ट हुन्छ। जस्तै ए प्लस बी छ इन्टु सी प्लस डी छ भने यसलाई इफेक्टिभली हामीले कसरी गर्न सकिन्छ त नि, स्मार्ट वेमा गर्नु पऱ्यो नि त। जस्तै ए प्लस बी छ इन्टु ए प्लस बी छ भने अब हामीले इफेक्टिभली यसलाई कसरी गर्न सकिन्छ, एक ठाउँमा ए प्लस बी क्यालकुलेट गरेर त्यसैको भ्यालुलाई यता राखेर इन्टु गऱ्यौँ भने त्यो हाम्रो लागि इफेक्टिभ हुन्छ। सो कुन अर्डरमा हामीले कम्प्युट गरिन्छ भ्यालुहरू त्यसले पनि इफेक्ट गर्ने भयो। सो यिनीहरू भनेको फ्याक्टर इफेक्टिङ के भयो त, कोड जेनेरेटर भयो है। ल ओके, अब हामी हेरौँ बेसिक ब्लक। यो भनेको खासै केही पनि होइन, तिम्रो कुनै कोड सर एक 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 इन्स्ट्रक्सन हामी गरेर लान मिल्छ।
अनि एक ठाउँमा हाम्रो if else आयो भने त्यो अब यहाँनिर ब्रान्च हुन्छ। इफ भयो भने यो कोड रन हुने, एल्स भयो भने यो कोड रन हुने भनेर है। सो यहाँनिर तिमीले हेऱ्यौ भने यो एउटा कोड ब्लक हो, ओके, यो एउटा कोड ब्लक हो, यो एउटा कोड ब्लक हो, यसपछि हाम्रो कन्टिन्यू हुन्छ भने यो एउटा कोड ब्लक हो। सो कोड ब्लक भनेको स्ट्रेट लाइन सिक्वेन्स हो, जहाँनिर हाम्रो एउटा एन्ट्री पोइन्ट छ र एउटा एक्जिट पोइन्ट छ र यो बिचमा कतै पनि ब्रान्च हुँदैन भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि बेसिक ब्लक भनेर भनिन्छ है। सो कुनै पनि जम्प ब्रान्च हुँदैन एउटा बेसिक ब्लकभित्र है। सो यहाँनिर हेर त, यति भनेको एउटा ब्लक हो, यो भनेको एउटा ब्लक हो है। र यो तलतिर यदि डी चाहिँ नि 0 भन्दा ठुलो छ भने गो टु 1 भन्यौँ, ओके, ठिक छ। र यो गो टु 1 चाहिँ नि यहाँ एक्जिक्युट हुन्छ। सो यो अनि प्लस यहाँनिर गो टु 1 जुन छ यो एउटा भयो। अब यो भएन भने चाहिँ हामीले गो टु 2 गऱ्यौँ भने यो गो टु 2 वाला चाहिँ एउटा हाम्रो कोड ब्लक भयो है। सो यही नै भन्नु खोजेँ अब यहाँनिर है त। अब फ्लो ग्राफ भनेको के हो त? सो हाम्रो जुन बेसिक ब्लक छ नि यिनीहरू कसरी कनेक्ट भएको छ त नि, अब त्यो एउटा ग्राफमा हामीले देखायौँ भने त्यो फ्लो ग्राफ हो कि। जस्तै यही कोडलाई लिउँ त। सो यहाँनिर जुन 1 2 3 वाला इन्स्ट्रक्सन छ नि त्यो एउटा कोड ब्लक हो कि। यहाँनिर यदि डी चाहिँ नि हाम्रो ठुलो भयो भने त्यो L1 मा जान्छ, ओके। सो L1 मैले let suppose यहाँनिर राख्थेँ, L1 को कोड ब्लक यहाँनिर, ओके। सो डी ठुलो भयो भने यो हुन्छ। यदि त्यो भएन, यदि त्यो फल्स भयो अथवा डी चाहिँ तिम्रो सानो भयो भने let suppose हाम्रो L2 मा जान्छ भने यो यसरी L2 मा जान्छ है। र त्यसपछि फेरि दुइटै कता जाला त भन्दाखेरि अब अर्को कोड ब्लकमा जाला, त्यसपछि फेरि ब्रान्च होला। यसरी हामीले के देखायौँ त भन्दाखेरि यहाँनिर यो ब्लकहरू कसरी कनेक्ट भएको छ, कुन फ्लोमा छ त नि, त्यसरी देखायौँ। जहाँनिर हाम्रो एजले चाहिँ नि कन्ट्रोल फ्लो देखाउने भयो, कतातिर गएको छ कन्ट्रोल त्यो देखाउने भयो, नोडले चाहिँ नि हाम्रो बेसिक ब्लकहरू देखाउने भयो। यसलाई यो जुन ग्राफ बनाएको छ त्यसलाई हामीले फ्लो ग्राफ भनिन्छ है। ल, सो यहाँनिर पनि त्यही दिएको छ। सो B2 भयो, B1 चाहिँ नि तिम्रो यो भयो, B1 अब B2 मा गयो, ओके। सो फर्स्ट भयो भने चाहिँ अर्को ब्रान्चमा जाने भयो, त्यो भन्नु अझै है। ल ओके, अब हामी अर्को कुरालाई हेरौँ, dynamic programming code generation algorithm. यो भने चाहिँ के त? अब कहिलेकाहीँ के हुन्छ भने हामीले जब कोड जेनेरेट गर्छौँ नि त्यति बेला हामीले अप्टिमाइज गर्नुपर्ने हुन्छ, सकेसम्म थोरै नम्बर अफ इन्स्ट्रक्सन, सकेसम्म थोरै नम्बर अफ क्यालकुलेसन गर्नुपर्ने हुन्छ कि। त्यसरी मेन्टेन गऱ्यौँ भने त हामीलाई इजी हुन्छ है। अघि मैले जुन इन्क्रिजवाला देखाएको थिएँ नि, कहाँ गयो त्यो? माथि टपमा कहाँ पुग्यो पुग्यो, फकिङ हेल म्यान, कहाँ पुग्यो? ओके, फक this seat, छोडिदिउँ यसलाई। सो जे होस्, म अब एउटा इक्जाम्पल दिन्छु है त। सो यहाँनिर के गरौँ त भन्दाखेरि एउटा इक्जाम्पल लिउँ, ए प्लस बी अनि त्यहाँपछि plus C into A plus B छ अरे होइन। यसलाई मैले कसरी कम्प्युट गर्न मिल्छ त? पहिला ए प्लस बीलाई कम्प्युट गरेँ, ओके, त्यसलाई लगेर मैले सीमा लगेर जोडिदिएँ, ओके। यहाँबाट जुन भ्यालु आएको छ त्यसलाई मैले मल्टिप्लिकेसन गरिदिएँ कोसँग त भन्दाखेरि ए प्लस बीसँग। यसरी पनि गर्न मिल्छ। यहाँनिर कतिवटा अपरेसन गर्नु पऱ्यो, एउटा दुईवटा तिन चार चारवटा है, यतिवटा अपरेसन गर्नु पऱ्यो मैले होइन। तर मैले यसलाई यस्तो पनि गर्न मिल्थ्यो नि, ए प्लस बी जुन छ नि अथवा ए र बी जुन छ नि यसलाई मैले प्लस गरेँ। अब यहाँ पनि त ए प्लस बी छ भनेपछि यही ए प्लस बी गएर सीसँग पनि जोड्न मिल्यो, यतातिर एलाई मैले सीसँग पनि जोडेँ, यही ए प्लस बीलाई लगेर अब सीसँग के पनि गर्न, यो जुन छ A plus B plus C भन्नु मतलब यो पार्टसँग पनि यसलाई लगेर हामीले मल्टिप्लाई पनि गर्न मिल्यो। ओके, यस्तो गऱ्यो भने त हेर त यहाँ तिनवटा अपरेसनमै सकिएन त हाम्रो। भनेपछि कुन कोड बेटर भयो त? यो कोड बेटर भएन त, भयो नि। सो डाइनामिक प्रोग्रामिङले त्यही गर्छ। यो कस्ट जुन हुन्छ नि, कस्ट भनेको बेसिकली कतिचोटि अपरेसन गर्नुपर्ने हुन्छ, कतिचोटि रजिस्टर युज गर्नुपर्ने हुन्छ, काम कति गर्नुपर्छ कि हामीले, त्यसलाई कस्ट भनिन्छ। त्यो कस्टलाई यसले मिनिमाइज गर्नु खोज्छ। सो डाइनामिक प्रोग्रामिङले त्यही गर्छ, एउटा ट्री बनाउँछ। ट्री बनाइसकेपछि चाहिँ नि अब रजिस्टरहरू हेर्छ, उनलाई मेमोरीमा राख्ने हेर्छ, कति एभाइलेबल रजिस्टर छ, अनि त्यसले गन्छ इन्स्ट्रक्सनको कस्ट कति लाग्छ, खर्च कति लाग्छ भनेर सबै कुरा गरिसकेपछि यसले के गर्छ त भन्दाखेरि जुनमा सबैभन्दा कम खर्च लाग्छ, जुन एकदम राम्रो छ त्यसलाई नै यसले चुज गरेर त्यही हिसाबले यसले कम्प्युट गर्छ। जस्तै यहाँनिर एउटा इक्जाम्पल लिँदाखेरि एबी प्लस अनि त्यसलाई लगेर सीमा जोड्ने छ भने पहिला हामीले बनाउनु पऱ्यो त्यसको expression tree. Okay, expression tree बनाइसकेपछि तलतिरबाट हामी कम्प्युट गर्नु पऱ्यो कस्टलाई। ओके, जस्तै यहाँनिर हामीलाई के के चाहियो त, यसको यदि 3 लेभल कोड हेर्ने भने के हुन्छ, T1 equal to A plus B. Okay, यो T1 into C equal to T2। Okay, त्यसपछि x equal to T2, यस्तो हुँदैन नि त, यस्तो हुन्छ नि। भनेपछि हामीले दुईवटा रजिस्टर, म्याक्सिमम् दुईवटा रजिस्टर युज गर्नुपर्ने रहेछ, त्यो त्यति पनि अब नचाहिन सक्छ हामीलाई है। सो यसरी रजिस्टर हामीले गरियो। अब हरेक इन्स्ट्रक्सनमा के के हामीले गर्नुपर्ने हुन्छ त कस्ट, त्यसलाई हामीले गर्ने हो, हरेकलाई एक भनेर हामीले गनिन्छ है। सो यहाँनिर अब यसरी गरियो है। सो टोटल कस्ट यहाँनिर 2 लाग्यो। ओके, रजिस्टरमा त हामीले यसरी भन्दा पनि अर्कै तरिकाले गरिन्छ। पहिला ए को भ्यालु रजिस्टर नम्बर 1 मा लगेर राखौँ है, त्यसपछि चाहिँ नि जुन बी छ त्यसलाई चाहिँ रजिस्टर नम्बर 1सँग जोडौँ। So A plus B register number 1मा आयो। सो यहाँ टोटल कस्ट कति लाग्यो त भन्दाखेरि 2 लाग्यो। फेरि अब इन्टु सी गर्नु पऱ्यो। ओके, सो रजिस्टर नम्बर 1मा आएको भ्यालुलाई फेरि चाहिँ नि इन्टु सी गरिदिउँ, यसको पनि भ्यालु आउँछ। यो भ्यालुलाई लगेर हामी लगेर राखिदिउँ कहाँनिर त, एक्समा लगेर राखिदिउँ है। सो यसरी अब हामीले गऱ्यौँ भने चाहिँ यहाँनिर अब कस्ट हामीले काउन्ट गर्न मिल्यो, प्लस रजिस्टर कतिवटा चाहिन्छ त्यति त्यो सबै कुराहरू काउन्ट गर्न मिल्यो कि मिलेन, मिल्यो नि त। सो यसरी हामीले कम्प्युट गर्ने क्या सबै कुरा, र हामीले लास्टमा गएर कोडलाई जेनेरेट गर्ने है। सो यो लिस्ट कस्टवाला सिक्वेन्स हुन्छ, यो यहाँनिर आयो। अब योभन्दा बढी कस्ट लाग्ने सिक्वेन्स पनि हुन सक्थ्यो, जस्तै रजिस्टर नम्बर 1मा ए राख्ने, रजिस्टर नम्बर 2मा लगेर बी राख्ने होइन, रजिस्टर नम्बर 3 बनाउने, 1 र 2लाई यहाँनिर एड गर्ने। यसरी गरेर अब कति धेरै रजिस्टर चाहिन्थ्यो, कति धेरै एउटा अपरेसन, दुईवटा अपरेसन, तिनवटा अपरेसन, यसरी टन्नै अपरेसन चाहिन्थ्यो है। त्योभन्दा त यो बेटर भएन त, भयो नि त। सो यसरी हामीले गर्ने है। यसलाई नै हामीले dynamic programming code generation algorithm भनेर भनिन्छ। अब हाम्रो लास्ट टपिक छ कोड अप्टिमाइजेसन। यो भने त्यही नै हो मैले भर्खर बुझाएको। सो इन्टरमिडिएट कोडलाई हामीले इम्प्रुभ गरेर है, जस्तै कस्तो हुन्छ भने इन्टरमिडिएट कोड हाम्रो जेनेरेट भयो नि, त्यसपछि डाइरेक्टली मेसिन कोडमा कन्भर्ट हुँदैन, यहाँनिर कोड जेनेरेटर त हुन्छ, यो भित्र हाम्रो कोड अप्टिमाइजेसन भन्ने एउटा फेज पनि हुन्छ कि है, जुन फेजले कोडलाई अझ बेटर बनाउँछ, त्यसको नम्बर अफ इन्स्ट्रक्सनलाई सकेसम्म घटाइदिन्छ, त्यसमा काम नलाग्ने भेरिएबलहरूलाई हटाइदिन्छ होइन, त्यो सबै काम गर्छ। जसले गर्दा हाम्रो फाइनल जुन यहाँबाट निक्लिने मसिन कोड हुन्छ त्यो एकदमै फास्टली रन गर्छ, त्यसले थोरै मेमोरी खान्छ, सिपियु टाइम थोरै खान्छ, र एक्चुअलीमा त्यसले त्यो सबै काम अप्टिमाइजेसन गर्दा पनि कोडको एक्चुअल मिनिङ चाहिँ चेन्ज हुँदैन कि, कोडले जसरी काम गर्नुपर्ने त्यसरी नै काम गर्छ भने त्यो कोड अप्टिमाइजेसन हो। So improving the intermediate code so that the final machine code run faster and use less memory or CPU time without changing what the program actually does. Okay, ल सो किन चाहिन्छ भनेर भनेको छ, प्रोग्राम फास्ट रन होस् भनेर, मेमोरी थोरै खाओस् भनेर, इफिसियन्सी बढोस् भनेर। अब यहाँनिर एउटै कुरालाई बारम्बार हामीले युज गऱ्यौँ भने कोड अप्टिमाइज हुन्छ कि हुँदैन? हुन्छ। सो रियुजेबिलिटी बढाउनको लागि र रिसोर्सेसहरू बचाउनको लागि है। र एउटा गुड अप्टिमाइजेसन हुनलाई के के चाहिन्छ त? पहिला कुरा प्रोग्रामले जसरी काम गर्नुपर्ने त्यसरी नै गर्नुपर्छ, प्रोग्रामको मिनिङ चाहिँ चेन्ज हुनु भएन, first thing. Second thing, speed र पर्फर्मेन्स चाहिँ फास्ट भएको हुनु पऱ्यो, उल्टै स्लो भइदियो भने त्यो हाम्रो काम लागेन। र कम्पाइलेसन टाइम पनि धेरै लिन भएन है, कम्पाइलेसन टाइम पनि रिजनेबल लिनु पऱ्यो, धेरै लियो स्लो भयो भने चाहिँ त्यो पनि हाम्रो गुड अप्टिमाइजेसन होइन। ओके, ल अलराइट। सो अब कोड अप्टिमाइजेसन टेक्निक जुन छ नि, यो टेक्निक किन युज गरिन्छ? बेसिकली हाम्रो कोड फास्ट रन होस् भनेर हामीले गर्ने हो। अब यसको पनि दुईवटा टाइप छ, एउटा मेसिन इन्डिपेन्डेन्ट, एउटा machine dependent. Okay, machine independent, machine dependent. Machine independent optimization technique भनेको यस्तो टेक्निक हो जुन तिम्रो कम्प्युटर अथवा सिपियुमा हुँदैन, त्यसले कोड जब इम्प्रुभ गर्छ त्यो जनरलमा गर्छ, हरेक ठाउँमा एक एक हिसाबले गर्न मिलेको कोड अप्टिमाइजेसन। तिम्रो म्याक होस्, तिम्रो विन्डोज होस्, अथवा तिम्रो जतिसुकै बिटको कम्प्युटर होस्, जस्तोसुकै तिम्रो मेसिन होस्, त्यसले फरक पार्दैन यो अप्टिमाइजेसन टेक्निक। यो अप्टिमाइजेसन टेक्निक जहाँ पनि युज गर्न मिल्छ भने त्यसलाई हामीले मेसिन इन्डिपेन्डेन्ट अप्टिमाइजेसन टेक्निक भनिन्छ। यसको डिफ्रेन्ट टाइपहरू छ, जस्तै छ एउटा कन्सट्यान्ट फोल्डिङ, जहाँनिर कन्सट्यान्टलाई बारम्बार कोड रन हुने बेलामै क्यालकुलेट गर्नुभन्दा पनि पहिला नै कम्पाइल हुँदाखेरि नै क्यालकुलेट गऱ्यौँ भने सजिलो हुन्छ। जस्तै यहाँनिर सर्कमफेरेन्स 22 अपन 7 इन्टु डायमिटर छ नि, अब यो 22 अपन 7 कोड जति बेला रन हुन्छ त्यति बेला यसलाई क्यालकुलेट गर्नुभन्दा त बरु पहिल्यै क्यालकुलेट गरिदिउँ न, पहिल्यै यो 22 अपन 7को ठाउँमा 3.14 राखिदिउँ न। सो यसले गर्दा एक्जिक्युसन हुँदाखेरि टाइम सेभ गर्छ, यसलाई क्यालकुलेट गर्नु पर्दैन फर्दर, हो कि होइन? हो नि। सो यस्तो खाले कन्सट्यान्ट छ जुन कम्पाइल टाइममै हामीलाई थाहा छ यसको भ्यालु भने तिनीहरूलाई हामीले पहिले एडभान्समै इभ्यालुएट गऱ्यौँ भने त्यसलाई कन्सट्यान्ट फोल्डिङ भनिन्छ। यो पनि एउटा अप्टिमाइजेसनको टेक्निक हो। ओके, ल अर्को टेक्निक के छ? Constant propagation. So यहाँनिर हेर त पाई इक्वल टु 3.14 छ, रेडियस इक्वल टु 10 छ र यहाँनिर पाई रेडियस इन्टु रेडियस छ। भनेपछि अब कुनै पनि भेरिएबलमा एउटा कन्सट्यान्ट भ्यालु नै छ भनेपछि यहाँ लगेर फेरि यसरी गर्नुभन्दा त बरु पाईको ठाउँमा डाइरेक्टली यहाँनिर 3.14 रेडियसको ठाउँमा डाइरेक्टली 10 राख्दै सजिलो होला, हो कि होइन? सो यसलाई हामीले अब यसरी रिप्लेस गऱ्यौँ। ओके, यसरी रिप्लेस गऱ्यौँ भने हाम्रो सजिलो भयो। अब यसलाई फेरि इभ्यालुएट गऱ्यौँ, कन्सट्यान्ट फोल्डिङ गऱ्यौँ, सो एरिया 314 भयो। सो यति लामो 3 लाइनको कोड अब एक लाइनको कोडमा गएन त, गयो नि। सो यसरी गऱ्यौँ भने यसलाई कन्सट्यान्ट प्रोपागेसन भनेर भनिन्छ है। ल, सो यसरी भेरिएबलमा कन्सट्यान्ट राख्ने, त्यो भेरिएबललाई तलतिर राख्नुभन्दा बरु ड्याङ्ग लाएर यही भ्यालु यहाँ राख्दै भइहाल्यो गरे है, त्यही भन्न खोजेँ। अब रिडन्डेन्ट कोड एलिमिनेसन, जस्तै एउटै कोड बारम्बार छ भने त्यसलाई हामीले हटाइदिने। जस्तै x equal to y plus z छ भने यहाँ पनि why plus Z छ नि, सो यसको ठाउँमा लगेर डाइरेक्टली एक्स राखिदिने। So 2 plus x plus b भयो है। यो गऱ्यौँ भने पनि हाम्रो सजिलो भयो। अर्को छ variable propagation. So if one variable just store another value, replace the use of new one भनेको छ। जस्तै यहाँनिर ए जुन छ नि, ए को भ्यालु गएर एक्समा जाने हो, त्योभन्दा त बरु यहाँ ए भन्दा यहीँ डाइरेक्टली एक्स लेख्दै भएन त, भयो नि। सो यसरी यहीँ गएर एक्स लेखिदिउँ भने त्यो हाम्रो भेरिएबल प्रोपागेसन भयो है। अर्को छ स्ट्रेन्थ रिडक्सन। सो यसको मिनिङ चाहिँ के भने जस्तै तिम्रो मल्टिप्लिकेसन डिभिजनले बढी टाइम लिन्छ कि, सो त्योभन्दा प्लस माइनसले चाहिँ कम टाइम लिन्छ। त्यही भएर यो एक्सपेन्सिभ टाइपको अपरेसनलाई हामीले सकेसम्म चिप टाइपको अपरेसनले चाहिँ रिप्लेस गर्न मिल्छ भने रिप्लेस गरेको राम्रो हो कि। सो यहाँनिर b equal to a star 2 छ, त्योभन्दा त बरु b equal to a plus a चाहिँ हाम्रो चिप हुन्छ कि, हामीलाई थोरै समय लाग्छ भने यसरी हामीले रिप्लेस गरिदिउँ अपरेसनलाई भने त्यो पनि एउटा अप्टिमाइजेसन हो है। अर्को छ लुप अप्टिमाइजेसन। अब लुपको पर्फर्मेन्सलाई इम्प्रुभ गर्नको लागि हामीले डिफ्रेन्ट कुराहरू गर्न मिल्छ। सो यहाँनिर हेरौँ है, एउटा हामीले गर्न मिल्छ कोड मोसन। यो भन्नुको मिनिङ चाहिँ के हो भने तिम्रो लुपभित्र एउटा एकदमै गाह्रो अपरेसन छ जुन हामीले बारम्बार गर्नुपर्छ भने त्योभन्दा त बरु त्यो अपरेसनलाई लुपभन्दा हामीले बाहिर नै गरौँ र त्यो गएर तलतिर रिप्लेस गरिदिउँ भने हामीलाई सजिलो हुन्छ। जस्तै while j while I is less than or equal to 5000 यो गर्न भनेको छ नि यहाँनिर। त्योभन्दा बरु यो जुन पार्ट छ नि यो पार्ट एभ्री टाइम क्यालकुलेट गर्नुपर्छ नि लुप जति बेलासम्म रन हुन्छ त्यति बेलासम्म होइन। सो यसको भ्यालु पहिले क्यालकुलेट गरौँ, त्यसलाई टी1मा लगेर राखिदिउँ, त्यही टी1लाई लिएर यहाँ राखिदिउँ भने त यसले त कति टाइम बचायो नि त, त्यसलाई हामीले भनिन्छ कोड मोसन। सो कन्सट्यान्ट एक्सप्रेसनलाई बाहिर निकाल्ने, त्यसको एउटा भ्यालु बाहिरै निकाल्ने र बारम्बार अब हेर त sine A into cos A हामीले क्यालकुलेट गर्नु पऱ्यो, परेन नि। सो यसरी हाम्रो कोड अप्टिमाइज भयो। अर्को छ हाम्रो लुप ज्यामिङ। लुप ज्यामिङ भनेको तिम्रो दुईवटा लुप छ सेम रेन्जमा छ भने दुईवटालाई कम्बाइन गर्ने। सो आईको भ्यालु 1देखि एनसम्म हुने बेलामा यो गर्नु भनेको छ, यहाँ पनि सेम कन्डिसनमा यो गर्नु भनेको छ। सो यसलाई दुईवटा फरक फरक लुप बनाउन भन्दा एउटै लुप बनाउने। सो आईको भ्यालु 1देखि एन हुन्जेलसम्म यो पनि गर्ने एकैचोटि, यो पनि गर्ने, यसरी गर्दाखेरि एकचोटि लुप चलायो भएन त, भयो, कोड हाम्रो अप्टिमाइज भयो है। अर्को हाम्रो लुप अनरोलिङ पनि गर्न मिल्छ कि, जस्तै यहाँ हेर त I less than equal to 100 हुने बेलामा यो सर्टेन पार्टलाई रन गर्न भनेको छ, हो कि होइन हो। सो यसलाई कतिचोटि रन गर्नु पर्ला त, आईको भ्यालु यदि 1 छ भने यसलाई 100चोटि रन गर्नु पऱ्यो नि। त्योभन्दा बरु हामी के गरिदिउँ भने यही पार्टलाई हामी दुईचोटि लेखौँ, यही पार्टलाई हामी दुईचोटि लेख्यौँ भने त यहाँनिर के भयो त भन्दाखेरि आईको भ्यालु यहाँनिर 1 भयो, ओके, आईको भ्यालु 1 बढेर यहाँनिर 2 भयो, अब यहाँ पुग्दा आईको भ्यालु 3 भयो, ओके, भनेपछि यहाँ 4 5 हुने भयो, यहाँ आउँदाखेरि 5 हुने भयो, अनि यहाँ आउँदा 7 हुने भयो। भनेपछि अब ठ्याक्क आधाचोटि यहाँ 100चोटि चाहिँ नि हाम्रो रन हुनु परिरहेको थियो भने अब एकैपटक दुईवटा काम गरिदिइसकेपछि त तिम्रो के हुने भयो त भन्दाखेरि अब यो 50 पटक रन भए मात्र पनि पुग्यो कि पुगेन त, पुग्यो नि त। हो, यस्तो गऱ्यौँ भने यसलाई हामीले लुप अनरोलिङ भनेर भनिन्छ कि है। ल, सो यो जति पनि टेक्निक थियो मेसिन इन्डिपेन्डेन्ट थियो। अब हामी मेसिन डिपेन्डेन्ट हेरौँ। ओके, सो युजल्ली यो जुन अप्टिमाइजेसन छ यो टार्गेट कोड जेनेरेट भइसकेपछि मात्र गरिन्छ, किनभने यो मेसिन डिपेन्डेन्ट हो र टार्गेट कोड पनि मेसिन डिपेन्डेन्ट नै हुन्छ है। ल, एउटा छ पिपल अप्टिमाइजेसन। यो भने के पनि होइन, तिम्रो जुन इन्स्ट्रक्सन छ नि त्यसको थोरै पार्ट हेर्ने, थोरै पार्ट हेरेर त्यसलाई चाहिँ नि त्यसको सर्टर भर्जनले हामीले रिप्लेस गरिदिउँ भने त्यसलाई पिपल अप्टिमाइजेसन भन्छ। जस्तै हाम्रो लोड R1A होइन, त्यसपछि चाहिँ नि एड सो यहाँनिर हेर त यसले के गर्छ भने ए को भ्यालु 1 बढाएर बीमा लगेर राखिदिन्छ। योभन्दा बरु इन्क्रिज ए गरिदिने, यसले एलाई 1ले इन्क्रिज गरिदिन्छ अनि मुभ बिए गरिदिने भने दुईवटा इन्स्ट्रक्सनमा यो तिनवटा इन्स्ट्रक्सनले जति काम गरेको थियो दुइटैमा हाम्रो कम्प्लिट हुने भएन त, भयो नि त। त्यसरी जुन हाम्रो इन्स्ट्रक्सन छ यसलाई चाहिँ नि सर्टर र फास्टर भर्जनले यसरी रिप्लेस गऱ्यौँ भने त्यसलाई हामीले पिपल अप्टिमाइजेसन भनिन्छ। युजल्ली हामीले इन्स्ट्रक्सन पुरै हेरिँदैन, त्यसको थोरै पार्ट मात्र हेरिन्छ है, त्यही भएर यसलाई पिपल भनेको कि पिपल भनेको सानो विन्डो भन्नु अझ। अर्को छ redundant load and store elimination भनेको छ। सो भन्नुको मतलब चाहिँ नि अन्नेसेसरी डेटा ट्रान्सफरलाई चाहिँ हामीले हटाउने कि। सो why x plus 5 छ, वाइको भ्यालु फेरि जेडमा गएको छ, टीमा गएको छ, टीको भ्यालु फेरि जेडमा गएको छ, यत्रो धेरै किन चाहियो कि यहाँनिर है। त्योभन्दा त बरु डाइरेक्टली हाम्रो जेड जुन छ जेडै हामीले यहाँ लेख्दै त भइहाल्यो अरे है। सो त्यही गरिदिउँ कि हामीले यहाँनिर। ओके, त्यो गर्दै पनि भयो होइन। यहाँनिर z equal to x plus 5 गरेर w equal to z into 3 गर्दै पनि भयो। त्यो नगरेर ए वाइलाई कन्सट्यान्ट राख्ने र यहाँ जेडको ठाउँमा वाइ लेख्दै पनि भयो, एउटै कुरा भयो है। त्यस्तो भयो। अर्को छ यहाँनिर हाम्रो कहिलेकाहीँ के हुन्छ भने डेड कोड इलिमिनेसनलाई हामीले हटाउनु पर्ने हुन्छ। जस्तै कुनै यस्तो लुपहरू हुन्छ, स्टेटमेन्ट हुन्छ जुन कहिले पनि रिचै गर्न सकिन्न। जस्तै आईको भ्यालु 0 छ अनि यो कोडले फेरि के भन्छ भने आईको भ्यालु 1 भयो भने यो गर भनेर भन्छ। आईको भ्यालु 1 कहिले हुन्छ? हुँदैन। सो यो कोडै हटाइदिए सकिहाल्यो गरी किन चाहिएको कोड। सो यसरी डेड कोडलाई हामीले हटायौँ भने त्यो एउटा अप्टिमाइजेसनको टेक्निक भयो। अर्को जम्प अन जम्पलाई एभोइड गर्ने भनेको छ। जस्तै पहिला तिमी L1मा जाऊ, L1ले भन्छ फेरि तिमी L2मा जाऊ, त्योभन्दा त डाइरेक्ट यहीँनिर L2मा जाऊ भन्दा भए भइहाल्थ्यो गरे। सो यसरी अप्टिमाइज गऱ्यौँ भने यो हाम्रो जम्प अन जम्प हामीले एभोइड गऱ्यौँ। अर्को कुरा अल्जेब्रिक आइडेन्टिटीलाई सिम्प्लिफाई गर्ने। भन्नुको मतलब चाहिँ तिम्रो x equal to x plus 0 भन्ने जिरोले केही गर्छ र गर्दैन, यसलाई हटाइदिने। एक्स जस्तो थियो त्यस्तै राख्ने यसले। X equal to x into 1ले केही गर्छ र गर्दैन, यसलाई पनि हटाइदिने, यसले पनि केही काम गर्दैन। सो यस्तो खाले अल्जेब्रिक आइडेन्टिटी जसले एउटै भ्यालु प्रड्युस गर्छ त्यसलाई हटाइदिने, सिम्प्लिफाई गरिदिने। अर्को छ मेसिन आइडियम्स। भन्नुको मतलब चाहिँ नि हाम्रो अब यो इन्क्रिज डिक्रिज जस्तो जुन हाम्रो अटो इन्क्रिमेन्ट डिक्रिमेन्ट यदि मेसिनले सपोर्ट गर्छ भने त्यो हामीले युज गरिदिने। जस्तै जे इक्वल टु जे प्लस 1को ठाउँमा आइएनसिजे गरिदिने। अनि अर्को छ स्ट्रेन्थ रिडक्सन। सो यो मैले माथि नै भनिसकेँ, इन्टु अथवा डिभाइडको स्ट्रेन्थ बढी हुन्छ, तिनीहरूलाई बढी टाइम लाग्छ, त्यसलाई हामीले प्लस अथवा माइनसले रिप्लेस गरिदिने है। सो यसरी हामीले गर्नु मिल्छ कोडलाई अप्टिमाइजेसन। ल, अब यो च्याप्टर यति नै थियो, यो सब्जेक्ट पनि यति नै थियो। I hope तिमीहरूले यो सब्जेक्ट बुझ्या होला है। र अब आजको लागि यति नै। अब नेक्स्ट भिडियो चाहिँ म लिएर आउँछु छिटै नै। ओके, ल सबैजनालाई बाई बाई, लभ you.